मन परायो के भो सालको पाको ठपारी हुने हे बरै नहुने सालैको। जिम्मलबाको आँगनीमा नारायण पूजाको होला धान काट्ने त्यो त जोत्ने भयो ट्र्याक्टरले। म पहाडको मान्छे, त्यही भएर मलाई ट्याक्कै एक्ज्याक्ट थाहा छैन। कार्यक्रमका नारायणी महोत्सवका अध्यक्षज्यू अनि यसको आयोजक रेबिका बाल प्रतिष्ठान छ। मलाई लाग्छ यो प्रतिष्ठान बाल प्रतिष्ठानसँग जोडिएकोले यसले केही रकमहरू उठायो भने पक्का पनि त्यो बाल प्रतिष्ठानसँग देखि धन्यवाद दिन चाहन्छु। Double P double S sound system निकै मिठो फालिदिनु भएको छ, अझै मिठो बनाउनु होला। स्टेजमा आज समय पनि कस्तो परिरहेछ भने साँच्चीकै लोक तथा दोहोरी गीत प्रतिष्ठान म केन्द्रमा छु र प्रतिष्ठानले देशैभरि आफ्ना शाखा विस्तार गरेको छ। त्यो मात्रै नभएर विदेशमा पनि आफ्ना शाखा विस्तारहरू गर्ने जमर्को गरेर कतिपय ठाउँमा त विस्तार पनि गरिसकेको अवस्था छ। हामी लोकगीत गाउने कलाकारहरू आज एकबद्ध भएर लोकगीत गीत सङ्गीतमा मात्रै होइन, अरू सामाजिक सेक्टरमा काम गर्न चाहने मान्छेलाई पनि हाम्रो दोहोरी गीत प्रतिष्ठानले समेटेको छ कि कसो दाइहरू। र आज स्टेजमा चितवन जिल्ला शाखाका अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दाई लोक राणाभर दाई हुनुहुन्छ, निवर्तमान अध्यक्ष आदरणीय आनन्द कुमार रञ्जित दाई हुनुहुन्छ। दाईहरूलाई सम्मान छ हृदयदेखि नै। साँच्चीकै चितवनमा कला संस्कृति साहित्य सङ्गीतलाई प्रतिष्ठानले पनि केही टेवा दिनेछ हामी आशा गरौँ। र कोषाध्यक्ष हुनुहुन्छ, यो एकदमै गर्विलो हो अनि अप्ठ्यारो विषय पनि हो। दाईसँगको मेरो सम्बन्ध निकै पुरानो पनि छ, उपेन्द्र देवकोटा दाई, दाईलाई पनि एकदम सम्मान छ। अनि गोर्खाली लेख्नुहुन्छ उहाँले, गोर्खाबाट आउनुभयो बसाइ सरेर। दाईको बारेमा फेरि बिस्तारै केही समयपछि भन्नुभयो भने म भन्नु सक्छु। कोषाध्यक्ष हुनुहुन्छ आयुष्मा केसीज्यू, उहाँले पनि एकदम यसको उपेन्द्र दाईले गडबड गर्ने बित्तिकै उहाँले चाहिँ हेर्नुहुन्छ, यो विषय त्यस्तो छ। ओके, म धेरै कुरा गर्न चाहन्न। र सदस्यमा हुनुहुन्छ हाम्रो ढाकाराम पौडेल, शारदा सापकोटा, रोशन खड्का र सम्पूर्ण सबैलाई चितवन जिल्ला हाम्रो शाखा लोकदोहोरी गीत प्रतिष्ठान शाखा चितवनलाई धेरै धेरै धन्यवाद अनि सम्मान अनि सम्झना पनि चाहन्छु। किशोर सापकोटाजी हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै सम्मान छ। अनि स्टेजमा यो म्युजिसियन साथीहरू सम्पूर्ण सबैलाई र शारदा दिदी हुनुहुन्छ, शारदा दिदीसँग मैले केही गीतहरू पनि गाएको थिएँ पहिला। हाम्रो बहिनी हुनुहुन्छ, हाम्रो सुनार बहिनी, उहाँसँग पनि मैले गीतहरू गाउन पाएको थिएँ। दिदीलाई पनि सम्मान छ, बहिनीलाई शुभकामना, आगामी दिन राम्रो बनोस्। सालको पाको ठपारी हुने हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको। सुन्नु भएको छैन? मैले भन्नै पर्दैन यो गीत जति युट्युबमा आफ्नो 5 करोड 6 करोड भरि 10 करोड होला अर्को कुनै 1-2 वर्षमा, त्यो युट्युबको भ्युवर्स आफ्नो ठाउँमा छ। त्योभन्दा पनि ठुलो कुरो यो गीत धेरै पपुलर बन्यो, सबैको जनजीवनमा झुन्डिन सक्यो। साँच्चै म पनि त के राम्रो हो र, खालीले मन परायो के भो र, मलाई देखेर एनिर मलाई देखेर मखै पर्छ काली त मलाई देखेर, तिमी राम्रो छौ भन्छे बाटो छेकेर। अलि पर पर हुनुहुन्छ, अलि वर वर आउनुहोस्, अब एकछिन रमाइलो गरौँ। लाउँछ माया नलाउने होइन नि माया तिमीले वास्तै गर्दिनौ, कुरा सुन्दा हाँसो पो आयो। अब अर्को ट्र्याक तपाईँलाई म ढिलो गर्दिनँ, तर नाच पुगिरहेको छैन पछाडिपट्टि, यतापट्टि अलि नाच्नुपर्छ। यता दाहिने साइडतिर आमाहरू हुनुहुन्छ। तर जति नाच्न गाउन अलिक रमाइलो गरिन्छ नि, हृदयबाट एक खालको ऊर्जा निकाल्नुपर्छ नि गीत गाउँदा नाच्दा। मान्छे गीत सङ्गीतले यति स्फूर्ति बढाउँछ, यति तन्दुरुस्ती देखाउँछ मानिसलाई, त्यो तपाईँ हामी केही मान्छेबाट सिक्न सक्छौँ। त्यही भएर यो माहौलमा कहिलेकाहीँ यो संयोगले मिल्ने हो यस्ता कार्यक्रम मेलाहरू। यस्तो बेलामा तपाईँहरू आउँदाखेरि हामीले गीत गाउँदाखेरि तपाईँहरूले मनमा आइसक्यो कि नाचौँ नाचौँ लाग्यो भने नाचिहाल्नुहोस्।
सबै शरीरका अङ्ग तन्तुहरू स्फूर्त बढ्छ, स्फूर्ति हुन्छन् अनि मान्छेलाई 2-4 घन्टा भयो भने आयु लम्बिन्छ। ओके, अहिलेको लागि भने तपाईँहरूलाई म शिव अमालजीको शब्द सङ्गीत रहेको यो गीत अहिलेको लागि तपाईँलाई प्रस्तुत गर्छु। सत्य कार्की र मैले गाएको थियौँ, यो टिमलाई सम्झँदै। ओके, ट्र्याक प्ले गरिदिनुहोस्। अलि डिस्टेन्स हाम्रो टाढा छ। पूर्व पश्चिम उत्तर दक्षिण कसो हो? साँच्चै हो? भएको छ नजाने सानो पँधेरीमा, यो निकै पुरानो गीत पनि हो। रुमाल हल्लाइ हल्लाइ, यो पनि निकै पुरानो गीत हो। डाँडै फुर्के सल्लो, यो निकै पुरानो गीत हो। त्यस पछाडि बिस्तारै चलिरहेको छ। म 15-17 वर्षसम्म तपाईँहरूसँगै छु। तपाईँहरूले मलाई माया गरिदिनु भएको छ, मेरा गीत सङ्गीतलाई सुनिदिनु भएको छ अनि म स्टेजमा आउने बाटो पाएको छु। तपाईँहरूप्रति धेरै धेरै कृतज्ञ छु र आभारी छु, धेरै धेरै ऋणी छु। अहिलेको लागि भने तपाईँहरूले मन पराएको गीत एकदमै सालको पात गाउँ, अर्को सालको पात होइन, अर्को सालको पात पनि छ। जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, यो गीत आजभन्दा लगभग 10 वर्ष पहिला, 10 वर्ष पहिला गाएको गीत हो। एकनारायण भण्डारी दाइले शब्द सङ्गीत गर्नुभएछ यो गीतमा। यो गीतलाई प्रस्तुत गर्छु, जिम्मलबाको आँगनीमा नारायण पूजा लाको। ओके, ट्र्याक प्ले गर्नु सबैजना रमाइलो। अहिलेको लागि म तपाईँलाई अर्को एउटा पुरानो ट्र्याक गाउँछु, हुन्छ? ओके, अहिलेको लागि उकाली ओह्राली धाइयो भन्ने गीत छ। उकाली ओह्राली ट्र्याक अनि कस्तो पन्तको शब्द सङ्गीत छ। लाउड गरिदिनुहोस्। ओके, अब भने तपाईँलाई अत्याधिक मन पराइदिएको मेरो गीत। ओके, यो गीतमा शब्द सङ्गीत बसन्त थापा र नवराज पन्तको छ। विष्णु माझी र मैले गायौँ। शिव विक चितवनकै हुनुहुन्छ, उहाँले डिरेक्सन गर्नुभयो, डान्स डिरेक्सन। आशिष अविरलको म्युजिक कम्पोजिसन थियो। ओके, अहिलेको लागि तपाईँहरूलाई सालको पातको ट्र्याक प्ले गरिदिने। सबैजना नाचौँ है त, सबैजना नाचौँ है। मजा आयो, मजा भयो, मजा वान्स मोर साँच्चै। ओके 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 ओके, म फेरि एउटा एकचोटि सालको पात गाउँछु है नि त। ओके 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 ओके, म फेरि एकचोटि सालको पात तपाईँहरूको लागि, एकचोटि सबैको यो कर्णप्रिय गीत। ओके, म धेरै गीतहरू गाउँछु तपाईँहरूलाई, सालको पात मात्रै होइन। ओके, सरी। ओके, अब म फेरि एकचोटि सालको पात गाउँदैछु है तपाईँलाई। हेलो हेलो, यो नयाँ भर्सनमा छ सालको। सबैजना रेडी है त? ओके, अनि म आउँछु, म गाउँदै गाउँदै आउँछु, फेरि आउँछु। ओके, फेरि एकचोटि सालको पात गाउँदैछु। ओके, मोनिटर खोलिदिनुहोस्। फेरि एकचोटि सालको पात हो सबैजना। ओके, एकचोटि फेरि सालको पात प्ले गर्नु, सबैजना रमाउनु नाचौँ है। फेरि एकचोटि सालको पात ट्र्याक प्ले, र म फेरि तलै आउँछु। साउन्ड चेकको लागि मात्रै माथि आएको। ट्र्याक प्ले। मजा आयो, मजा भयो, मजा वान्स मोर साँच्चै। ओके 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 ओके, म फेरि एउटा एकचोटि सालको पात गाउँछु है नि त। ओके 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 ओके, म फेरि एकचोटि सालको पात तपाईँहरूको लागि, एकचोटि सबैको यो कर्णप्रिय गीत। ओके, म धेरै गीतहरू गाउँछु तपाईँहरूलाई, सालको पात मात्रै होइन। ओके, सरी। ओके, अब म फेरि एकचोटि सालको पात गाउँदैछु है तपाईँलाई। हेलो हेलो, यो नयाँ भर्सनमा छ सालको। सबैजना रेडी है त? ओके, अनि म आउँछु, म गाउँदै गाउँदै आउँछु, फेरि आउँछु। ओके, फेरि एकचोटि सालको पात गाउँदैछु।
फेरि एकचोटि सालको बाद हो सबैजना। ओके, एकचोटि फेरि सालको बाद प्ले गर्ने, सबैजना रमाउनु नाचौँ है। फेरि एकचोटि सालको बाद ट्र्याक प्ले, र म फेरि तलै आउँछु, साउन्ड चेकको लागि मात्रै माथि आएको। Track play.